म कुनै लेखक होइन, त्यही पनि कहिलेकाहीँ लेख्ने गर्छु, कापीको पाना अनि कलमको मसी खर्चनका लागि। जिन्दगी एउटा घुम्ने चक्र हो जसमा सुरुवात बाल्यकालबाट हुन्छ। आज बाल्यकालको बारेमा केही लेख्न मन लाग्यो। बाल्यकाल साँच्चै कति प्यारो हुन्छ है, निर्दोष अनुहार अनि हँसिलो मुहार, न केही कुराको चिन्ता न केही पिर, बेफिकर निडर बस चलिरहन्छ। त्यो बेला मलाई फलानुले के भन्ला, मैले गर्दा मेरो घर परिवारलाई नराम्रो पो हुने हो कि, मैले के के कुरा गर्नुपर्छ अनि के के गर्नु हुँदैन, केही छुट्याइएको हुँदैन। एउटा आजाद पन्छी जस्तै हुन्छ, केही अपवादहरूलाई छाडेर। के मलाई चाहिँ सबैलाई मनपर्छ होला त बाल्यकाल? आफूलाई आफैसँग प्रश्न गर्छु। मलाई बाल्यकाल साह्रै मनपर्छ। यदि कसैले मलाई त कहाँ जान्छस् भनेर प्रश्न गर्छ भने म भन्नेछु कि मलाई मेरो बाल्यकालमा जान मन छ। फेरि ती बाल्यकालमा गएर आमाको गाली अनि बाबाको हातको पिटाइ खान मन छ। नाकभरि सिगान लिएर दिनभर धुलोमा खेल्न मन छ। अनि साँझमा हिलो मैलो भएर घर आउन मन छ। भाँडाकुटी खेल्दा रिसाएकी पल्ला घरे सानैलाई फकाउनु छ। उसको हात समाएर दिनभरि गाउँ डुल्नु छ। अनि गाउँका दाईहरूले त ठुलो भएपछि पुतलीसँग बिहे गरिदिन्छ मै भनेर जिस्काउँदा गोप्टे परेर लजाउनु छ। अनि फेरि ती सबै कुरा घरमा आएर आमा बाबालाई सुनाउनु छ, मलाई यस्तो भने भनेर। आमा, म तरकारीसँग भात खाँदिनँ, मलाई दुध र भात नै चाहिन्छ भनेर आमालाई सताउन मन छ। अनि बाबा, मलाई मेरो साथी जस्तै साइकल किनिदिनु भनेर रातभरि रुन छ। अनि अर्को दिन बाबाले किनिदिएको साइकल लिएर दिनभरि साथीसँग डुल्नु छ, देखाउनु छ, सबैलाई मेरो बाबाले किनिदिनु भएको भनेर आनन्दले हिँड्नु छ। साइकलको बेसमारी चक्कर हान्नु छ, चरासँगै उड्नु छ, बेलुका बाबाको ढाडमा चढेर बाबालाई आफ्नो घोडा बनाउनु छ। अनि घरको दल्यानमा सवार गर्नु छ। मलाई खुवाउने कचौरामा राखेको भात अनि तरकारी राखेर मेरो पछि पछि दगुराउनु छ मेरी आमालाई। स्कुलमा होमवर्क चेक गर्ने दिन स्कुल नगई बाटोमा साथीसँग गुच्चा खेलेर बस्न मन छ। अनि फेरि त्यही पल्ला घरे काकाले भनिदिएर स्कुलमा सबैको अगाडि कुखुरा बन्न मन छ। मलाई त्यही मैलो सर्टको बाउलामा एउटा मिठाई टोकेर चार पाँचजना साथीसँग बाँडेर खान मन छ। खाँदा खाँदै भुइँमा खसेको चक्लेट टिपेर फेरि मुखमा हाल्न मन छ। स्कुलबाट फर्कँदा तल्ला घरे काकाको घरको टिनमा छानोमा डुङ्गाले मरुन्जेल हान्नु छ। जबसम्म लाग्दैन र काकाले लखेट्दैनन् तबसम्म हान्नु छ। अनि फेरि हातमा चप्पल लिएर भाग्न छ। तर अफसोस, बितेर गएको जिन्दगी फेरि जान्छु भनेर नमिल्ने। अहिले त कल्पना मात्र गर्ने हो, ती कुरालाई याद गर्ने हो। बिस्तारामा लम्पसार परेर यी शब्दहरू लेख्दै गर्दा म एकैछिनलाई बाल्यकालमा गएर आए जस्तै भयो। समय बित्दैछ, जिन्दगी सधैँ बाल्यकालमा बित्यो भनेपछि सायद जिन्दगीको वास्तविक अर्थ नै थाहा नहुन सक्छ। शब्द चयन गर्दा अलिक नमिलेको होला, काहीँ कतै बिग्रेको पनि होला, त्यसलाई टालटुल पारेर बुझ्ने प्रयास गरिदिनु होला। जिन्दगी पनि त टालटुल नै पारी चलेको छ, होइन र?